शत प्रतिशत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौँ शत प्रतिशत समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणबारेमा संसद समिति र नागरिकलाई जानकारी दिनुपर्ने नेकपा एकीकृत समाजवादीका माधव कुमार नेपालको भनाई। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा परराष्ट्र नीतिबारे बोल्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीको अमेरिका भ्रमणको विषयमा धेरै प्रश्नहरू उठेको भन्दै प्रधानमन्त्रीले संसद समिति र देशलाई जानकारी दिनुपर्ने भनाई। भ्रमणमा देशलाई उचित हुने भन्दा बाहेक अन्य कुनै पनि गतिविधिहरू सरकारले गर्न नहुने उहाँको भनाई। असंलग्न परराष्ट्र नीतिबाट सरकार अविचलित भएर अगाडि बढ्न नहुने अध्यक्ष नेपालको भनाई। परराष्ट्र नीतिको विषयमा कुनै पनि किसिमको दबाव र धम्की स्वीकार्य नहुने उल्लेख। सरकारले लिने वैदेशिक ऋणका प्रावधानहरूमा धेरै त्रुटिहरू रहेको भन्दै परिवर्तन गर्नुपर्ने अध्यक्ष नेपालको भनाई। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने भनाई। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उहाँले गराउनु भएको हो उक्त जानकारी। सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली दर्ता गर्न सकिने थपलियाको भनाई। अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने उहाँले पार्नुभयो स्पष्ट। एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेद्वार महिला हुनुपर्ने गरी आयोगले कानुन बनाउने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैरदलीय मतदानको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदर भएको हुन सक्ने उहाँले गर्नुभयो तर्क। अमेरिका भ्रमणका विषयमा जानकारी लिन संसदीय समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बोलाउने गरेको छ निर्णय। बैठकले परराष्ट्र नीति कार्यान्वयनका विषयमा छलफल गर्न परराष्ट्र मन्त्री र प्रधानमन्त्रीलाई समितिमा बोलाउने निर्णय गरेको समिति सभापति पवित्र निरौला खरेलको भनाई। समितिको बैठकमा परराष्ट्र नीति कार्यान्वयनको विषयमा छलफलको सुरुवात गरेको भनाई। प्रधानमन्त्री देउवाको अमेरिका भ्रमण लगायतका विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई समितिको बैठकको छलफलमा बोलाउने सभापति निरौला खरेलको भनाई। प्रमुख प्रतिपक्षी दल एमाले बैठकमा प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन गरेका थिए माग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद झपट बहादुर रावलले संसदभित्रै सरकारका मन्त्रीहरूले भण्डाफोर गर्ने दिनुभएको छ चेतावनी। प्रतिपक्षका सांसदहरूले आफ्नो लेटर प्याडमा लिएर गएको मागपत्र केही मन्त्रीहरूले विपक्षको हो भनेर च्यातेको खबर आफूले पाएको उल्लेख गर्दै सांसद रावलले त्यस्ता मन्त्रीहरूको आफूले संसदमै भण्डाफोर गर्ने दिनुभयो चेतावनी। उहाँले प्रतिपक्षीय दलका सांसदको लेटर प्याड नै च्यात्ने त्यस्ता मन्त्रीहरूको हात मुख च्यात्न नपरोस् भनी गराउनुभयो सचेत। सोमबार प्रतिनिधि सभा बैठकमा किसानलाई रासायनिक मल र त्यसको भण्डारणको व्यवस्था गर्न पार्टी संसदीय दलको तर्फबाट प्रस्तुत जरुरी सार्वजनिक महत्त्वको प्रस्तावको समर्थन गर्दै सांसद रावलले किसान मलको अभावमा छटपटाइरहेका बेला विदेश भ्रमणमा भएको भन्दै कृषि मन्त्री महेन्द्र राय यादवप्रति व्यक्त गर्नुभयो खेद। सांसद रावलले एक वर्ष बितिसक्दा पनि कुम्भकर्णी निद्रामा रहेको भन्दै सरकारप्रति समेत व्यक्त गर्नुभयो आक्रोश। सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग स्थित तनहुँको आबु खैरेनीमा बाटो भाँसिँदा दुई यात्रुले ज्यान गुमाउनु परेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। सोमबार गृह मन्त्रालयमा बसेको विपद कार्य समितिको बैठकमा गृहमन्त्री खाँडले सडक विभागको लापरवाहीका कारण दुई नागरिकले ज्यान गुमाउनु परेको भनाई। उक्त सडक भाँसिने कुरा सडक विभागलाई पहिले जानकारी रहेको र सडक चर्किसक्दा समेत हेलचक्राई गरेको उहाँको तर्क। गृहमन्त्री खाँडले नेपाल भूबनावटका कारणले विपदको उच्च जोखिममा रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको गर्नुभयो उल्लेख। गृहमन्त्री खाँडले विपद व्यवस्थापनमा आफूसँग सम्बन्धित विपद न्यूनीकरणका दीर्घकालीन योजना र अल्पकालीन योजना सम्बन्धित विभाग र मन्त्रालयलाई उपलब्ध गराउन दिनुभयो निर्देशन। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणका लागि छुट्याएर अघि बढ्न दिनुभयो सुझाव। उहाँले हरेक जिल्लामा विपदका बेलामा सम्पर्कका लागि छुट्टै नम्बर उपलब्ध गराउन गर्नुभयो माग। त्यस्तै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति व्यक्त गर्नुभयो आक्रोश। उहाँले राजनैतिक गफ गर्नका लागि मात्रै योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि गर्नुभयो आग्रह।
मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अघि बढ्नुपर्ने गराउनुभयो जानकारी। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले तत्काल किसानका लागि आवश्यक मलको व्यवस्था गर्न सरकारसँग गर्नुभएको छ माग। सांसद राईले किसानका लागि अति आवश्यक मलको व्यवस्था तत्काल गर्न नसके सरकारको औचित्य समाप्त हुने दिनुभयो चेतावनी। मलको अभावमा किसानहरू छटपटाइरहेको उल्लेख गर्दै सरकारले त्यसको व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने उहाँको भनाई। सांसद राईले जनप्रतिनिधिको रूपमा आफूहरूलाई जनताले मलको व्यवस्थापनतर्फ प्रश्न गरिरहेको प्रति पनि सरकारको गराउनुभयो गम्भीर ध्यानाकर्षण। सांसद राईले बेलैमै मलको आवश्यक व्यवस्था मिलाउने काम नगरेको भन्दै सरकारप्रति समेत गर्नुभयो आक्रोश व्यक्त। एमालेकै अर्का सांसद नारायण प्रसाद खतिवड़ाले अविलम्ब किसानलाई मलको व्यवस्था गर्न सरकारलाई दिनुभयो दबाब। मल नपाएर मकै बाली पहिलिएकोतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै उहाँले कहिले मलको व्यवस्था गर्ने भनी सरकारलाई गर्नुभयो प्रश्न। सांसद खतिवड़ाले मलमल भनेर चिच्याउँदा समेत सरकारले व्यवस्था गरेको भन्दै जनाउनुभयो आपत्ति। सांसद खतिवड़ाले पालिकाहरूमा नै मल तत्काल पाउने व्यवस्था मिलाउन पनि सरकारलाई गराउनुभयो सचेत। प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वका विषयमाथि छलफल गर्न संसदको अन्य कार्यक्रम स्थगन गरियोस् भन्ने प्रस्तावमाथिको छलफल सकियो। मन्त्रालयगत छलफललाई स्थगन गरेर मलको समस्यामाथिको जरुरी सार्वजनिक महत्त्वको विषयलाई सभामुखले 2 घण्टाको समय दिएर संसदमा छलफलका लागि गर्नुभएको छ पेश। अघिल्लो सरकारले गरेको अनियमितताको कारण कर्मचारीलाई निर्णय गर्न समेत अदालतले रोकेको र पुरानो टेन्डर समेत रद्द भएकाले मल समयमा नै आउन नसकेको सांसद मानबहादुर विश्वकर्माको भनाई। मल नभएको अवस्थामा अनदेखा गरेर मन्त्री विदेशिएको र संसदका मुद्दा सुन्न समेत उपस्थित नहुनु संसदको नै अपमान भएको सांसद पार्वती डीसी चौधरीको भनाई। प्रस्ताव सकारात्मक नै भए पनि स्थगनको प्रस्ताव ल्याउन न्यु खोजेर घिउ खाने प्रवृत्तिको उपज भएको सांसद गोपाल बहादुर बमको भनाई। विश्व बजारमा खाद्य सङ्कटले समस्या निम्त्याउनै लागेका र यता मलको समेत सङ्कटले यसमा थप चुनौती थप्ने भएकाले प्रस्ताव ल्याइएको भए पनि त्यसै बेला किन ल्याइएको भनेर प्रश्न उठाउनु गलत भएको सांसद खगराज अधिकारीको भनाई। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा 30% कृषि आयात प्रतिस्थापन गर्ने लिएको छ लक्ष्य। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संविधानमा उल्लेख गरिएको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण हुने गरी काम गर्न आफ्नो प्रदेश अन्तर्गतका स्थानीय तहलाई गर्नुभएको छ आग्रह। प्रदेश सरकारले गरिब तथा सामाजिक विभेदमा परेकाहरूको उत्थान हुने खालको नीति तथा कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसैसँग जोडेर बजेट ल्याउन पनि स्थानीय तहको उहाँले गराउनुभयो ध्यानाकर्षण। एकल महिला, दलित, लोपोन्मुख, सीमान्तकृत समुदाय, अपाङ्गता भएका महिलाको सशक्तिकरणका लागि सिप, पुँजी र प्रविधिको उपयोग गरिने कुरालाई स्थानीय सरकारले पनि विशेष रूपले अघि बढाउनु पर्ने मुख्यमन्त्री पाण्डेको भनाई। मुख्यमन्त्री पाण्डेले व्यापक बहस गरेर कानुन निर्माण गर्ने र त्यसको पूर्ण कार्यान्वयनमा जोड दिन पनि स्थानीय जनप्रतिनिधिहरू सफल हुने विश्वास गर्नुभयो व्यक्त। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा स्थानीय सरकार सञ्चालन र स्थानीय विकास सम्बन्धमा छलफल हुने जानकारी। नेकपा एमालेका सांसद योगेश भट्टराईले सञ्चार माध्यममा आए अनुसार आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयमा स्पष्ट पार्न सरकारसँग गर्नुभयो माग। सांसद भट्टराईले 2079-80 को बजेट निर्माणका क्रममा अर्थमन्त्री जनार्दन शर्माले आफ्नो प्रतिनिधि मार्फत करको दर हेरफेर गर्न मन्त्रालयका पदाधिकारीलाई दबाब दिएको भन्दै यस विषयमा प्रश्न पार्न सरकारसँग गर्नुभएको हो माग। बजेट निर्माणका क्रममा त्यसरी अर्थ मन्त्रालयमा मानिसलाई प्रवेश गराउनु राष्ट्रको नाममा खाएको शपथको खिलाफ भएको अर्थमन्त्री शर्माले लगाउनुभयो आरोप। बजेट निर्माणका क्रममा त्यसरी अर्थ मन्त्रालयमा मानिसलाई प्रवेश गराउनु राष्ट्रको नाममा खाएको शपथको खिलाफ भएको अर्थमन्त्री शर्माले लगाउनुभयो आरोप। अर्थ मन्त्रालयबाट त्यसो गरिनु राष्ट्रघात भएको सांसद भट्टराईको तर्क। करको दर हेरफेर हुँदा नेपालका उद्योगहरू धराशायी भएको उहाँको भनाई। जिल्ला अस्पताल डोटीमा अक्सिजन प्लान्टको गरिएको छ उद्घाटन। सोमबार एक कार्यक्रमको आयोजना गरी सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास राज्य मन्त्री टेकबहादुर रैकाले अक्सिजन प्लान्टको गर्नुभएको हो उद्घाटन। 80 लाख डोटी अस्पतालका लागि छुट्याइएको हो उल्लेख।
कोरोना भाइरसको दोस्रो लहर सुरु भएपछि बिरामीको उपचारमा सहजताका लागि छुट्याइएको रकम मध्ये टेन्डर प्रक्रियाबाट 65 लाखमा अस्पतालमा प्लान्टको गरिएको हो स्थापना। अक्सिजन प्लान्टको स्थापना भएसँगै अब अस्पतालमै अक्सिजन उत्पादन हुने जानकारी। अस्पतालले धनगढी, नेपालगञ्ज लगायतका ठाउँमा गएर अक्सिजन खरिद गर्नुपर्ने हट्यो बाध्यता। डोटी, अछाम र बाजुरा जिल्लालाई पाएक पर्ने गरी डोटी जिल्ला अस्पतालमा प्रदेश सरकारले डायलासिस मेसिन जडानको कार्य यही वर्षभित्रै गर्ने जानकारी। एक वर्षभित्रै इन्डोस्कोपी मसिन ल्याउने प्रयास भइरहेको अस्पतालद्वारा उल्लेख। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक एक आपसमा गाभिने भएसँगै दुवै बैंकको सेयर कारोबार भएको छ रोक्का। गाभिने प्रक्रियामा जाने भएपछि दुवै कम्पनीले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई मर्जरको समझदारीबारे जानकारी गराउँदै सोमबार कारोबार रोक्का गर्न लेखेका हुन् पत्र। बैंकहरूले नेप्सेलाई पत्र लेख्दै 27 जेठ 2079मा दुवै बैंक एक आपसमा गाभ्ने गाभिने बारे प्रारम्भिक समझदारी भएको जानकारी गराएसँगै सेयर कारोबार रोकिने भएको जानकारी। मर्जर प्रयोजनका लागि दुवै बैंकले आफ्नो सेयर कारोबार रोका गरी त्यसको जानकारी गराउन समेत नेप्सेलाई गराएका थिए जानकारी। यी दुई बैंक बीच भएको प्रारम्भिक सम्झौता अनुसार मर्जरपछि नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक बन्ने। मर्जरपछि बैंकको नाम Nepal investment mega bank limited हुने जानकारी। सम्झौतापछि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको चुक्ता पुँजी 32 अर्ब 81 करोड रुपैयाँ पुग्ने उल्लेख। नेपाल राष्ट्र बैंकले आज 20 अर्ब रुपैयाँको ट्रेजरी बिलको बोल कबोल गर्ने। केन्द्रीय बैंकले जेठ 31 गते जारी गर्न लागेको 91 दिने, 182 दिने र 364 दिने ट्रेजरी बिलको बोल कबोल आज गर्ने। राष्ट्र बैंकले 91 दिनका लागि 5 अर्ब रुपैयाँ ट्रेजरी बिल जारी गर्नेछ भने ट्रेजरी बिल आउँदो भदौ 28 गते हुनेछ परिपक्व। केन्द्रीय बैंकले 182 का लागि 4 अर्ब रुपैयाँ ट्रेजरी बिल जारी गर्दै उक्त ट्रेजरी बिल भने आउँदो मङ्सिर 27 गते हुनेछ परिपक्व। यसैगरी राष्ट्र बैंकले 2080 जेठ 30 गते परिपक्व हुने गरी 364 दिने 11 अर्ब रुपैयाँको ट्रेजरी बिल पनि गर्नेछ जारी। अफगानिस्तानले यति बेला गरिरहेको छ चरम खाद्य सङ्कटको सामना। 22 मिलियनभन्दा बढी मानिसहरू गम्भीर भोकमरीबाट ग्रस्त रहेको उल्लेख। खामा प्रेसको एक प्रतिवेदन अनुसार अफगानिस्तानमा 97% भन्दा बढी खाद्यान्न अभावबाट प्रभावित भएको संयुक्त राष्ट्रसङ्घको भनाई। गत वर्ष अगस्तमा तालिबानले अफगानिस्तानको भूमि नियन्त्रणमा लिएपछि जीवनयापन र खाद्यान्नको मूल्य आकाशिएको तर्क। मार्च 2022मा अफगानिस्तानमा संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य कार्यक्रमले काबुलमा 30 लाखभन्दा बढी मानिसलाई आर्थिक र खाद्य सहायता गरेको छ प्रदान। रुसले उत्तर पूर्वी युक्रेनी सहर खार्किभमा अन्धाधुन्दा गोलाबारी गर्नुका साथै प्रतिबन्धित हतियार प्रयोग गरेर सयौं सर्वसाधारणको गरेको छ हत्या। रुसी फौजले बारम्बार 9N210 9N235 cluster bomb र अन्य ससाना हतियारहरू प्रयोग गरेको प्रमाण भेटिएको एमनेस्टी इन्टरनेसनलद्वारा जानकारी। फेला परेको बमको असर विवादास्पद हतियारहरूसँग मिल्दोजुल्दो रहेको बीबीसीद्वारा उल्लेख। साना बमहरू वर्षौंसम्म रहने हुनाले जोखिम कायम रहने भनाई। यसैबीच युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको सुरक्षाका लागि आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको सहयोगका लागि गर्नुभएको छ आह्वान। जेलेन्स्कीले आफ्नो देशको प्रतिरक्षाका लागि इजरायली आइरन डोम, अमेरिकी पेट्रियट ब्याट्रीहरू आवश्यक रहेको भनाई। दोस्रो टी20 क्रिकेटमा घरेलु टोली भारतलाई दक्षिण अफ्रिकाले हराउन सफल। आइतबार राति भएको खेलमा पाहुना टोली दक्षिण अफ्रिकाले भारतलाई हराएको थियो 4 विकेटले। यस जितसँगै दक्षिण अफ्रिकाले 5 खेलको सिरिजमा 2-0को बनाएको छ अग्रता। भारतले दिएको 149 रनको लक्ष्य दक्षिण अफ्रिकाले 18 ओभर 2 बलमा 6 विकेट गुमाएर गरेको हो पुरा। त्यसअघि पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर जोडेको थियो 148 रन। चीनको हाङजाओमा आयोजना हुने 19औं एसियाली खेलकुदका लागि भलिबल संघले पहिलो चरण प्रशिक्षण गरिसकेको छ सुरु। भलिबल संघले प्रारम्भिक 35 महिला खेलाडीको छनौट गरे पनि राष्ट्रिय खेलकुद परिषदले 25 खेलाडीलाई समेट्दै गराइरहेको छ अभ्यास। कोरोना भाइरसका कारण अनिश्चितकालका लागि स्थगित भए पनि नेपालले सहभागिता जनाउने 23 खेल अन्तर्गत थालिएको हो महिला भलिबलको अभ्यास। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।